सम्पूर्ण साथीहरूलाई नमस्ते। आज मैले तपाईहरुको लागि लिएर आएको छु एउटा युट्युबरसँग हुनै पर्ने पाँचवटा एकदमै महत्त्वपूर्ण एप्लिकेसनहरू। तपाई एउटा युट्युबर हुनुहुन्छ भने तपाईको मोबाइलमा कम्तीमा यी पाँचवटा एप्लिकेसनहरू भयो भने तपाईको युट्युब जर्नी चाहिँ अझै धेरै अगाडि बढ्न सक्छ भन्ने किसिमले मैले यो जानकारी लिएर आएको छु। यो भिडियो सुरु गर्नुभन्दा पहिले तपाईले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला, साथै आफ्नो साथीभाइहरूलाई पनि सब्स्क्राइब गर्न भनिदिनुहोला है त। र हामीलाई चाहिने पाँचवटा ती एप्लिकेसनहरू के हुन् त म तपाईहरूलाई बताउन गइरहेको छु, जुन तपाईले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। सम्पूर्ण एप्लिकेसनहरू प्ले स्टोरमा तपाईले पाउन सक्नुहुन्छ। अब ती पाँचवटा एप्लिकेसनहरू सरसर्ती भन्छु म। एउटा रहेको छ ट्युबबडी, त्यसैगरी YT studio, FB video downloader, KineMaster, Mobizen. ट्युबबडीबाट तपाईले के गर्न सक्नुहुन्छ भन्दा आफूले युट्युबमा राख्ने भिडियोहरूको टाइटल के राख्ने भनेर कन्फ्युजन हुन सक्छ, साथै कुन टाइटल चाहिँ कुन शीर्षक राख्दा राम्रो हुन्छ त्यो शीर्षक त्यो टाइटल चाहिँ यसले दिने गर्छ। जस्तै मैले सर्च गर्छु how to create THUMBNAIL, how to create thumbnail। यो शीर्षक हामीलाई कतिको सुइटेबल छ भनेर हेर्नुहोस्। यहाँ सर्च भोल्युम कतिले सर्च गर्छन् त लो भनेको छ, कम्पिटिसन एकदमै हाई छ, ओभरअलमा एकदमै ब्याड छ। अर्थात् यो शीर्षकको भिडियोहरू बनाउनु भयो भने चाहिँ हाम्रो भिडियोमा भ्यू एकदमै कम आउँछ भनेको हो यो चाहिँ। अनि तपाईको मैले अर्को बायोग्राफी अफ रवि लामिछाने भनेर कुनै भिडियो बनाए भने त्यसको चाहिँ कस्तो छ त हामीले यो राख्दा भनेको सर्च भोल्युम चाहिँ भेरी लो छ, कम्पिटिसन पनि भेरी लो र ओभरअलमा फेयर छ भनेको मतलब ठिक ठिकै छ, बनाउँदा फरक पर्दैन भनेको हो। यसरी आफूले टाइटलहरू तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। ट्युबबडी एकदमै राम्रो उपयोगी हुन सक्छ। त्यसैगरी YT स्टुडियोबाट हामीले आफ्नो थम्बनेलहरू सजिलै राख्न सक्छौँ। मोबाइलबाट थम्बनेल चेन्ज गर्नको लागि थोरै अप्ठ्यारो हुन्छ, त्यसको लागि यसमा धेरै सजिलो छ। हेर्नुहोस्, यसरी हामीले यो राख्न चाह्यौँ भने यसरी सिलेक्ट गर्यो भने थम्बनेल सजिलै हामीले राख्न सक्छौँ। त्यसै गरी अर्को एप्लिकेसन रहेको छ एफबी भिडियो डाउनलोडर। यहाँबाट तपाईँले फेसबुकमा रहेका लाइभ भिडियोहरू आफ्नो युट्युब च्यानलमा राख्नको लागि डाउनलोड गर्न सहयोग गर्दछ। त्यसै गरी काइनमास्टर रहेको छ। काइनमास्टरमा चाहिँ तपाईँले आफ्नो भिडियोहरू एडिटिङ गर्न सक्नुहुन्छ। तपाईँको एफबी डाउनलोडर, फेसबुकबाट भिडियोहरू डाउनलोड गर्ने अन्य पनि एप्लिकेसन, राम्रो एप्लिकेसनहरू हुन सक्छन्, त्यो पनि तपाईँले राख्न सक्नुहुन्छ। काइनमास्टर जस्तै अरू एप्लिकेसनहरू पनि छन्, तिनीहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। अनि आफूले जस्तो अहिले मैले बोलिरहेको छु यो कुराहरू रेकर्ड गर्नलाई आफूले बोलेको साथै मोबाइलमा कसरी देखाउने यो भन्ने कुराहरूको चाहिँ रेकर्डमा राख्नलाई मोबिजन मैले डाउनलोड गरेको छु। तपाईँले पनि यस्तो किसिमको एप्लिकेसन राख्नुभयो भने यसरी नै आफ्नो मोबाइलमा रहेको स्क्रिनलाई चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। यी पाँचवटा एप्लिकेसन हामीलाई एकदमै महत्त्वपूर्ण हुन सक्छन्। त्यो बाहेक चार्ट भयो, अनि पिक्सल ल्याब भयो, ट्युबमेट भयो, अनि भोइस रेकर्डर भयो, अनि हाम्रो पात्रो। यदि तपाईँले न्युजहरू बनाउनुहुन्छ, न्युज च्यानल छ तपाईँको भने हाम्रो पात्रो एकदमै राम्रो रहेको छ। साथै हामीले हाम्रो पात्रोमा एकदमै छिटो न्युजहरू पाउन सक्छौँ। यी एप्लिकेसनहरू भयो भने चाहिँ एउटा युट्युबरलाई एकदमै राम्रो हुन सक्छ। पाँचवटा एप्लिकेसनहरूको बारेमा मैले सामान्यतया तपाईँलाई जानकारी दिएको हो। भिडियो कस्तो लाग्यो, मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। केही कमजोरीहरू अवश्य पनि भएका छन् होला, ती कमजोरीहरूलाई सामान्य रूपमा लिएर तल कमेन्ट बक्समा आफ्ना सुझाव सल्लाहहरू दिन सक्नुहुनेछ। यी कुराहरू मैले किन पनि सेयर गरेको भने सामान्यतया यी एप्लिकेसनहरू मेरो मोबाइलमा छन्, मैले युट्युब च्यानल चलाउँछु, त्यही भएको कारणले गर्दाखेरि पनि तपाईहरूलाई एउटा म्यासेज र आफूले गरिरहेको कुराहरू मैले कसरी गरिरहेको छु भन्ने कुराहरूलाई तपाईहरूको माझमा राखेको हो। भिडियो हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद।